रवि लामिछानेलाई कास्की जिल्ला अदालतले थप्यो 15 दिनको म्याद, भेटिएन सहकारी ठगेको कुनै ठोस प्रमाण, हिरासत बाहिरै राखेर अनुसन्धान गर्न रवि पक्षका वकिलहरूको माग। दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पछिल्लोचोटि अदालतले थपेको 13 दिनको म्याद अस्ति भर्खरै सकिएको थियो। सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा गत कार्तिक 2 गते रवि लामिछाने पक्राउ परेका थिए। रवि लामिछाने हिरासतमा रहेको आज एक महिनाभन्दा 10 दिन बढी भइसकेको छ। फेरि हिजो पनि कास्की जिल्ला प्रहरीले रवि लामिछानेमाथि अनुसन्धान गर्न म्याद थपको माग गर्दै अदालतमा पेश गरेको थियो। हिजो भर्खरै कास्की जिल्ला अदालतले रविमाथि थप अनुसन्धान गर्न 15 दिनको म्याद थपेको छ। रवि लामिछानेमाथि कास्की जिल्ला अदालतले हिजो पाँचौं पटक अनुसन्धानको लागि म्याद थप गरेको हो। रवि लामिछाने कार्तिकको 2 गते पक्राउ परेका थिए। कार्तिकको 2 गते 6 दिन थपियो, त्यसपछि 7 दिन थपियो, त्यसपछि फेरि 10 दिन थपियो र त्यसपछि 13 दिन थपियो र हिजो भर्खरै 15 दिनको म्याद थपिएको छ। यसरी दिनगन्ती हेर्ने हो भने एक्ज्याक्टली रवि लामिछाने अहिलेसम्म 36 दिन कास्की जिल्ला हिरासतमा बसिसकेका छन्। रविमाथि साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लागेको हुँदा उनलाई 90 दिनसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्न पाउने व्यवस्था रहेको छ। यही तरिकाले पटक पटक म्याद थप गर्दै रवि लामिछानेलाई सहकारी ठगेको कुनै ठोस प्रमाण नभेटिए पनि अनुसन्धान गर्ने न्युमा सरकारले 90 दिन नै हिरासतमा राख्न खोजेको जस्तो पनि देखिन्छ। यता रवि लामिछाने पक्षका वकिलहरूले रवि लामिछाने कतै पनि भागेर नजाने र प्रमाण लुकाउन सक्ने अवस्था पनि नभएको हुँदा उनलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग गरिरहेका छन्। हिजो रवि लामिछानेलाई अदालत पेश गरेर म्याद थप गर्नुभन्दा साधारण तारिकमा अथवा धरौटीमा रिहा गरेर हिरासत बाहिरै उनीमाथि अनुसन्धान गर्न रवि पक्षका वकिलहरूले पहल गरेका थिए। यदि रवि लामिछाने कास्की जिल्ला हिरासतबाट रिहा भएको खण्डमा पनि उनलाई काठमाडौँ र चितवनमा पनि पक्राउ पुर्जी जारी भइसकेको हुँदा फेरि तत्कालै प्रहरीले पक्राउ गर्ने सम्भावना पनि उच्च देखिन्छ। यसै पनि पछिल्लो समय सरकार रवि लामिछानेको विरुद्ध कडा रूपमा प्रस्तुत भएको अवस्था छ र प्रधानमन्त्री केपी शर्मा ओलीले रविमाथि कडा अनुसन्धान गर्न निर्देशन समेत दिइसकेका छन्। त्यसैले पनि रवि लामिछाने पोखराबाट रिहा भइसकेपछि पुनः पक्राउ पर्ने सम्भावना अत्याधिक देखिएको छ। अहिलेसम्म रवि लामिछानेलाई चितवनमा परेको उजुरीसहित 4वटा उजुरीहरू परिसकेका छन्। दर्शकबिन, जबसम्म जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याइँदैन तबसम्म रवि लामिछाने विरुद्धको सरकारको गतिविधि बन्द हुँदै हुँदैन। सरकारले जीबी राईलाई नेपाल ल्याउने सम्भावना अति नै कम छ, किनभने जब जीबी राईलाई नेपाल ल्याइन्छ त्यसपछि रवि लामिछाने हिरासत मुक्त हुन्छन्। रवि लामिछाने हिरासत मुक्त भए भने उनको राजनीतिक क्रियाकलाप र गतिविधिहरू यसै पनि बढ्नेछन् र रवि लामिछानेका समर्थकहरू यसै त बढिराखेका छन्। झन् त रविको मिसन 84कै कारण आउँदो 84को चुनाव एमाले र काङ्ग्रेस तथा देशका प्रमुख राजनीतिक दलहरूको लागि फलामको चिउरा चपाए जस्तो गाह्रो र जटिल बन्न सक्ने अवस्था देखिन्छ। त्यसकारण रवि लामिछानेलाई जति सकिन्छ दबाउन र थचार्न एमाले र काङ्ग्रेसहरू लागि परेका छन्। अहिले नेकपा माओवादी एमाले र काङ्ग्रेसको राजनीतिक प्रतिस्पर्धाबाट साइड लागिसकेको अवस्थामा संसदकै चौथो दलको रूपमा 81 उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूको बाटोमा तगारो बनेको हो कि जस्तो एमाले काङ्ग्रेसहरूले देखिरहेका छन्। त्यही कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई उठ्नै नसक्ने गरी उनीहरूले दबाउन चाहन्छन्। केही समय पहिले मलेसियाका गृहमन्त्रीले पनि ट्विट गरेर यदि जीबी राई मलेसियामै छन् भने जीबी राईलाई नेपालमा बुझाइनेछ पनि भनेका थिए। यो कुरा पक्राउ पर्नु अघि रवि लामिछाने आफैले पनि भनेका थिए र रवि लामिछानेले जीबी राईको लोकेसन समेत पत्ता लागेको कुरा गरेका थिए। तर त्यसको केही समयभित्रै रवि लामिछानेलाई नै पक्राउ गरियो। यदि सरकारले चाह्यो भने, गृहमन्त्रीले चाह्यो भने विश्वको जुनसुकै कुनामा लुकेको मान्छेलाई पनि इन्टरपोलको माध्यमबाट नेपालमा झिकाउन सकिन्छ। तर पनि जीबी राईको विषयमा सरकारले चासो भने देखाएको छैन।